यो 1,20,000 खालको फलैताको लागि 1,20,000 रुपियाँ चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसको साथै उहाँ र उहाँको छोरा बमबहादुर
चाहिँ उहाँहरूको आफ्नै कुखुरा पाल्नु भएको 7 केजी मासु उहाँले बनाएर नै ल्याउनु भएको छ है, हामी नभ्याएर।
भाइले धेरैचोटि फलोमा राख्नु भएर उहाँहरूलाई जानकारी गराउँदै आउनु भएको एकजना दाता हुनुहुन्छ धेरै टाढाबाट।
को लागि मेमोरी अब को लागि राखौँ भनेर चाहिँ काम गरेकोहरू यसो खिचेर राख्छौँ।
एकदमै नाना सुन्ता नाना हुनुहुन्छ। हुन्छ, thank you, धन्यवाद।
धन्यवाद।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अनि यहाँ हाम्रो मिडिया कर्मी नानीहरूलाई पनि नमस्कार। अनि यहाँ हाम्रो दाताहरूलाई पनि नमस्कार। देश विदेशमा बस्नुहुनेलाई पनि धेरै धेरै हामी सम्झेको छौँ। आजको यसको लागि चाहिँ यहाँ खाजाको लागि चाहिँ बहिनीहरूले यहाँ गर्नुभएको छ, त्यसैले हामी यहाँ सबैजना उपस्थित छौँ। यो खाजा चाहिँ उहाँ बहिनीले लक्ष्मी साम्पाङ उहाँले चाहिँ अस्ति नै कुरा गर्नुभएको, उहाँको कुखुरा रहेछ होइन घरमा। अनि त्यहाँदेखि उहाँले मासु ल्याउने भनेर हामीले ओके गरेको थियौँ। अनि उहाँकोबाट अनि होइन मतलब काँचो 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 काटकुट, यहाँ काटकुट गर्ने मान्छे पनि भएन, उहाँ त भाले नै दिन्छु भने चाहिँ यहाँ भाले उयो गर्ने मान्छे पनि भएन र अनि उहाँलाई दुःख दियौँ हामीले। अनि त्यसमा पनि फेरि आज फेरि यहाँ कुन स्कुलको नानीहरू आउनुहुन्छ अरे यहाँ मेरील्यान्डको 40 जना आउनुहुन्छ भन्ने यहाँ खबर चाहिँ हिजो बेलुकै पायो। त्यसले गर्दा फेरि उहाँहरूलाई हामीले दुःख दियौँ र अरू के के चिसो चाहिँ ल्याउनुहुन्छ भन्नु हुँदै थियो, तर पनि अब मासु अपुग भयो नि त हाम्रो, त्यसले गर्दा यो जम्मा 10 केजी मासु छ। 3 केजी चाहिँ उहाँको बहिनी उहाँ हुनुहुन्छ, उहाँले 3 केजी फेरि उहाँले थप गरेर यो मासु चाहिँ 10 केजी छ है यहाँनिर हाम्रो सौजन्य सबै। अनि अर्को उहाँको नाम चाहिँ भगवती हो। अनि अर्को भीमकुमारी राईज्यूले उहाँले चाहिँ यो डिउ ल्याइदिनु भएको है आजको लागि। अनि अर्को बहिनी हुन्छ सविता बराइली, उहाँले 1 केस कोक ल्याउनु भएको यो। अनि अर्को सावित्री बहिनी उहाँले चाहिँ 10 केजी चिउरा ल्याउनु भएको छ है। अनि त्यस्तै गरी अघि एकजना दाइ र दिदी आउनु भएको थियो सुन्ताले, यहाँ धनबहादुर धनकुमार राई र छप्पन सरी राई, उहाँ श्रीमान श्रीमतीले उहाँले चाहिँ 6वटा डोकोहरू ल्याइदिनु भएको छ धरान 13बाट। उहाँहरू हामी सबैले एकमुष्ट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदा दिनहरूमा पनि हामी त आशावादी मात्रै छौँ, फेरि आशावादी मात्रै छौँ हामी चाहिँ यहाँनिर आयो। हजुर, उहाँ सबैजनाको
श्रमदान पनि गर्ने,
श्रमदानहरू पनि उहाँले पुरै खट्नुहुन्छ है। अनि यसरी उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु, धन्यवाद। अब उहाँहरू कसैले केही भन्नुहुन्छ अलिअलि मजाले भन्नुहोस् न,
अब के भन्नु आउँदैन त,
हेर न, भन्नु नि, भन्नु, नमस्ते भन्ने के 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 ल।
आउँदैन के। अब त्यस्तो आउने भए ल को चाहिँ तपाईँ लानुहुने भन्नु न।
बिल्लै बिल्लै।
ए लु एकछिन लाएर दिनु ल।
किन हौ नल
हातमा समाउँदा नि
एकछिन समाउँदा हुन्छ होला। अब के बोल्नु त आउँदैन त बहिनी, के भन्नु
यहाँ आइपुग्यो।
अब के भन्नुहुन्छ त्यही भन्नु न। चारवटा थियो।
एकछिन भए माला जाउँ। बोल्ने बेला आउँदैन क्या म त। अब यो हामीले चाहिँ यो खाजा चाहिँ अरूको मात्रै हामीले कति खाने त, हामी श्रम गरे पनि खानेकुरा पनि हामी चाहिँ यसो अलिअलि सहयोग गरौँ कि भनेर हामीले चाहिँ खाजा यहाँ 6-5 जनाले चाहिँ मिलेर लिएको छौँ। म के अरू त के भन्नु र। नमस्ते, धन्यवाद तपाईँहरूलाई।
अरू उहाँ एकजना
अरू फेरि हुनुहुन्छ?
अरू बोल्नै दिदी नै,
बहिनीले ल्याउनु होइन,
म त बोल्नु आउँदैन है।
सबै जोडेको हो?
हामी सँगसँगै हो।
ए सँगसँगै लु न त एक यो तपाईँले ए लु एकैमा हो?
दुईजना। एकैमा दुईजना चिउरा।
होइन, र पनि त यो 10 केजी हो, यो 10 केजी हो नि त।
हजुर हजुर, दुईजनाको तर एक्लै।
अनि त्यो त भन्नु परेन त नि। जे होस् यो उहाँहरूको सबै सङ्गलमा, तर अहिले चिउरा चाहिँ 20 केजी भयो।
हजुर, 20 केजी दुईजनामा होला।
अनि उहाँको नाम चाहिँ अस्मिता राई।
अहिले फेरि अस्मिता राईले ल्याउनु भयो।
जम्मा 20 केजी चिउरा भयो। सबैको सङ्गलमा रहेछ। केही भनिदिनुहोस् न अलिअलि।
के चाहिँ भन्नु,
के ल्याउनु भयो, त्यो किन ल्याउनु भयो ल भनिदिनुहोस् अलिकति।
के ल्याउनु भयो खाजा यहाँ सहयोग गर्नु होइन अब सबै
खाजा मैले चिउरा 10 केजी यसो सहयोग गरेको छु आफ्नो तर्फबाट, अरू केही पनि होइन। सबैले आफू पनि गरिन्छ काम, सबैले यो चाहिँ खाना पनि खानु पनि पऱ्यो आफूले पनि।
खाजा पनि खानु पर्यो।
त्यही हो मेरो त, केही छैन त्यति नै।
ल उता रिता भाउजू
ल अब दिदी
कहाँ तल भयो।
म
म हातसम्म यता घुस्छ हातै यहीँ छ, ठिक छ।
दिदीलाई
यहाँ उता हुन्छ होला नि।
शीतल खोज्नु भएको तारा बहिनी चाहिँ आउने कि सबै मिडियै भइराख्ने।
मिल्दैन हो यता।
ल
अब यहाँ दिपेश टेम्पू भयो।
यहाँ हाम्रो दिपेश भाइले हो खास ल्याउनु भएको यो चाहिँ। नमस्ते सेवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा र देश विदेशबाट रहेर चाहिँ यहाँ हाम्रो मेयर हर्क साम्पाङ ज्यूको यो परिकल्पनामा बन्न गइरहेको यो संरचनाहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूमा सेवा नमस्कार भन्न चाहन्छु। अनि आज चाहिँ यो हाम्रो दिपेश याम्फू भाइले धेरैचोटि फलोमा राख्नु भएर उहाँहरूलाई जानकारी गराउँदै आउनु भएको एकजना दाता हुनुहुन्छ धेरै टाढाबाट। उहाँ चाहिँ हुनुहुन्छ पुर्ख्यौली घर चाहिँ भुटान कालीखोला, फेरि पूर्व नेपालमा पनि उहाँको बसाइ थिएछ। नेपाल खुदुनाबारी झापामा बस्नु हुँदै हाल चाहिँ युएसए मिचिगन स्टेटमा बसोबास गर्नुहुने श्री बमबहादुर गुरुङले चाहिँ गुरुङज्यूले चाहिँ आफ्नो बुबा स्वर्गीय बुबा बलबहादुर लामिछाने गुरुङ र स्वर्गीय आमा पूर्णिमाया गुरुङ र अर्कोजना पनि सायद आमा हुनुहुन्छ होला तिला रूपा गुरुङ र स्वर्गीय ससुरा बा ससुराको र सासूको नाममा पनि पठाउनु भएको छ उहाँले। ससुरा दलबहादुर गुरुङ र स्वर्गीय सासू हर्कमाया गुरुङको सम्झनामा चाहिँ उहाँले चाहिँ यो फलाइचाको लागि यो 1,20,000 खालको फलाइचाको लागि 1,20,000 रुपियाँ चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसको साथै उहाँले उहाँ र उहाँको छोरा बमबहादुर गुरुङ र उहाँको छोरा टङ्का गुरुङले पनि फेरि 10,000 रुपियाँ खाजाको लागि समेत उपलब्ध गराउनु भएको छ। त्यसको लागि उहाँहरूलाई हाम्रो तर्फबाट अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हाम्रो समिति लगायत हाम्रो हर्क साम्पाङ टिमले सबैले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँले चाहिँ फेरि हाम्रो अब यहाँ भाइले चाहिँ भाइको लागि चाहिँ दिपेश याम्फू मिडिया कर्मीज्यूलाई पनि रिचार्जको लागि भनेर 6,000 रुपियाँ चाहिँ पठाउनु भएको रहेछ। यो सबै कुरा चाहिँ यहाँ हामीले उपलब्ध भइसकेको छ। उहाँले सबै कुरा यहाँ लिएर आइसक्नु भएको छ। अब हाम्रो लेना देना हुन्छ होइन, त्यो देखि नै सक्नुभयो होला, अब देख्नुहुनेछ भने अरू धेरै के कहिले कहिले त नर्भस भइरहेको।
हुन्छ, म यो पैसा चाहिँ
हस्तान्तरण गर्नु यो लिनु।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कका कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई यो हस्तान्तरण गर्दैछु। विशेष गरेर चाहिँ टङ्का गुरुङ उहाँले मलाई धेरै पटक संवाद गर्नुभयो, यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि मेरो बुवाले चाहिँ उहाँहरूको बुवाको आमाको त्यसै गरी सासू ससुराको लागि सौजन्य गर्ने चाहना छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँले धेरै पटक मलाई सम्झिनु भयो होइन। त्यस पछाडि ठिक छ त, त्यत्रो टाढादेखि होइन उहाँले त्यो खालको चाहना राखिराख्नु भएको तिमी किन भन्ने हिसाबले मैले पनि हुन्छ म समन्वय गरिदिन्छु भनेर भने होइन। आज फाइनली उहाँहरूले पठाउनु भएको यो फलाइटो र खाजा नास्ताको लागि रु 10,000 होइन, त्यो चाहिँ शिलामा नाम लेखिन्छ होला होइन।
हजुर, शिलामा लेखेको
10,000देखि उँभो चाहिँ यो खाजा नास्ताको चाहिँ शिलामा नाम लेखिने रहेछ। बमबहादुर होला गुरुङ र टङ्क गुरुङको नाममा राखिदिनु भनेर भन्नुभएको छ होइन।
बमबहादुर गुरुङ र टङ्क गुरुङ।
यो पैसा चाहिँ मुस्टै मैले एक मुस्टै यो चाहिँ अहिले कोषाध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई चाहिँ नि हस्तान्तरण गर्दैछु।
1,30,000 होइन,
1,30,000 छ यहाँ,
1,30,000
1,20,000 चाहिँ फलाइटोको लागि भयो, 10,000 चाहिँ खाजा नास्ताको लागि यहाँ काम गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो छ चाहिँ यहाँ छ होइन।
फलाइटोको लागि, खाजाको लागि।
त्यो चाहिँ 6,000 चाहिँ दिपेश स्याम्पू सर तपाईँले यसो रिचार्ज हाल्नु होला भनेर भन्नुभएको छ होइन। टाढादेखि उहाँले त्यो रिक्वेस्ट गरेपछि मैले पनि हुँदैन भन्न सकिनँ होइन, भन्न त भने होइन, होइन ठिकै छ राख्नु राख्नु भन्नुभयो। ल ल यो चाहिँ अहिले मैले टङ्क सर यहाँ हस्तान्तरण गरिसकेको छु भने यो जुन चाहिँ छ यो चिज चाहिँ तपाईँले फेरि पुनः म वाट्सएपमा पठाइदिनेछु होइन, जस्ताको तस्तै।
ल धन्यवाद। हुन्छ, खाजा र
अनि अर्को कुरा चाहिँ यो शिलालेखमा लेखिने जुन तपाईँले पठाउनु भएको छ यो मैले प्रिन्ट आउट गरेर उहाँहरूलाई बुझाइसकेको छु होइन। यसलाई कहीँ कतै काटछाट गरेर ठ्याक्कै तपाईँले भनेको भन्दा अलिक छोटकरीमा लेखेर चाहिँ होइन कम खर्चमा गर्न सकिन्छ कि त्यो पनि उहाँहरूलाई भनेको छु।
मिलाएर
यदि सकिन्छ भने त्यो गरिदिनुहोस् है पनि भनेको छु। धेरै अक्षर छ होइन,
उहाँले चाहिँ इङ्ग्लिस नेपाली भन्नुभएको थियो होइन,
इङ्ग्लिस र नेपालीमा भन्नुभएको थियो, तर सम्भव नभएपछि चाहिँ इङ्ग्लिसमा मात्रै म उसो भए लेख्छु भनेर भन्नुभएको छ।
भन्नुभएको थियो। उहाँको चाहिँ इङ्ग्लिसमा,
इङ्ग्लिसमा छ यो चाहिँ, यो शिलालेखमा लेखिने जुन यो डाटा चाहिँ मैले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छु।
उहाँको इङ्ग्लिस।
Thank you so much, धेरै धेरै धन्यवाद।
6000को कुरा आएन रे,
गोजी देखाउनुहोस् है 6,000 तपाईँको।
6000को कुरा आएन रे।
ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सहयोगको हस्तान्तरण कार्यक्रम भइसके पछाडि म यहाँ आएको छु। नमस्ते नमस्ते नानाहरू। ल यसरी यहाँनिर हाम्रो बाटो यत्तिकै परेर आरसिसी ढलानको बाटो बनिसकेको छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ अहिले हाम्रो श्रमदाताज्यूहरू आउने क्रम जारी छ। काम यसरी सुरु भइसकेको अवस्था अहिले हामीले देख्न सक्छौँ। बिहानको समय छ र आउने क्रम जारी नै छ। अहिले चाहिँ हाम्रो यहाँनिर यो पोखरीको नाप्ने काम नापजाप भइरहेको रहेछ। ल ल अहिले चाहिँ यहाँनिर पोखरीको हाम्रो नाप्ने काम चाहिँ भइरहेको छ। हाम्रो 7वटा पोखरीको यहाँ चाहिँ।
तल्लोपट्टि टुटो नराख्नु है। होइन होइन, त्यहीँ त्यही टुटोमा अलिकति त्यहाँबाट यतापट्टि गएर पानी नराख्नु। तिमी त्यही बस्नु, तलबाट तल्लोबाट उतो रुखको यतापट्टिबाट आउनु हो, त्यहाँबाट तर यहाँ यतापट्टिबाट आउनु। यहाँ
बिना सरकारी लगानी त्यसरी नै बिना सरकारी लगानी निर्माण अहिले यहाँ नापजाप
निकै बाबा
के भइराखेको यो?
पोखरीको नाप जाँच
ए पोखरीको, त्यो पोखरीको साइज के गर्ने भन्नु?
यसको लागत खर्च निकाल्ने क्यालकुलेसनको लागि।
ए हजुर,
यही एकछिन बस्नु, त्यहाँ बिचको तन्काएर बस्नु ल। ल्याइन हातको।
तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ यसरी अहिले हाम्रो नापजाप कार्यक्रम भइरहेको छ भने यतापट्टि देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनौँ न हाम्रो बाबा आमाले बस्ने एउटा सुन्दर ठाउँ घुम्ने दिनभरि एउटा उहाँहरू एक्लोपना हुन्छ, एक्लोपनाको मेटाउनका लागि चाहिँ यसरी यहाँनिर सुरु भइसकेको छ हाम्रो श्रमदान। धमाधम हाम्रो आमाहरू दिदीबहिनीहरू चाहिँ यसरी लागिरहनु भएको छ, जुटिरहनु भएको छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ, देख्न सक्नुहुन्छ। ल है ल है ल है ल है ल ल है, यसरी चाहिँ हाम्रो यहाँनिर टुकुमा माटो ओसार्ने काम भइरहेको छ भने यतापट्टि पनि हुनुहुन्छ भाग भाग छुटेर काम गर्नु भएको छ। यतापट्टि बेल्चा हान्दै हुनुहुन्छ। यहाँनिर हाम्रो दाइले पानी यसरी ओसार पसार गर्दै हुनुहुन्छ। ल ल यहाँनिर दाजु पानी बोकेर कता हिँड्नु भएको? ल
साततले दरबार भन्ने सुनेको, साततले पोखरी।
साततले पोखरी बाहिर आयो पानी।
हजुर
यो पानी यहाँ बगेर जान्छ, बर्खामा यहाँ झर्ना बन्छ तपाईँको होइन, यहाँ झर्ना बन्छ अनि त्यसपछि यहाँ पानी आउँछ।
हजुर हजुर। अहिले त्यो साततले पोखरीको चाहिँ इस्टिमेट निकाल्ने काम भइरहेको छ।
इस्टिमेट निकाल्दै हुन्छ उहाँहरूले। अनि यता तल पनि अब निकाल्नुहुन्छ। यताको चाहिँ तपाईँको डोनरहरूलाई अब दिनु आँटेको हो नि त, एउटा पोखरी एउटा डोनर।
हजुर। ए
त्यसले गर्दा डोनरहरू पनि पाँचजना आइसक्नु भयो होला मलाई जहाँसम्म लाग्छ। उहाँहरू डोनरको लागि चाहिँ अब पोखरीको नाम पनि डोनरकै नाममा हुन्छ।
ए प्रत्येक पोखरीको।
नम्बर 1 पोखरी, नम्बर 2 पोखरी नभएर मान्छेको नाममा डोनर कसले सम्झना गर्नुहुन्छ उहाँहरूको नाममा।
ओके। र यो पानी चाहिँ कस्तो गजब है, अहिले पनि हामीले देखिरहेको छौँ पानी मजाले नै बगिरहेको छ।
हजुर। यो तपाईँको यहाँ माथिको जति पनि जरुवा पानी हुन्छ, उम्रेको पानी, त्यो पानी कन्टिन्युस बग्दो रहेछ।
हजुर।
अब यो बिचमा चाहिँ लास्टमा लास्ट खरेको चाहिँ अलिअलि हुन्छ अरे होइन, त्यसपछि फेरि बर्खा आएर सुरु हुन्छ अरे कि। त्यही भएर हामी यो पानी पोखरीलाई चाहिँ यो पानीलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्नको लागि अहिले यसको बाटोहरू बनाइदिँदैछौँ, त्यसरी मिलाउँदैछौँ।
हजुर, हुन्छ, धन्यवाद हजुर।
धन्यवाद।
नाना यो चाहिँ के हाम्रो यतिकै होचमा रहन्छ कि यतिकै खाली रहन्छ कि के त्यसलाई माटो भर्ने काम के हुन्छ?
यो चाहिँ पछि माछा पाल्ने पोखरी हो होइन।
ए पोखरीको हो? ए।
किनभने अब हाम्रो कति वृद्ध वृद्धाहरूले चाहिँ अब वरिपरि यहाँ कति अब यो रेलिङको लागि यता राख्नुभएको होला होइन, रेलिङ लगाएर अब उहाँहरूले चाहिँ यसरी माछा हेर्दा चाहिँ आँखाको थेरापी हुन्छ अरे के। अब हामीले पनि माछालाई हेरिराख्दा भयो, अब गर्दाखेरि आँखाको थेरापी हुनु भएको हुनाले चाहिँ हाम्रो इन्जिनियर गोपाल सरले चाहिँ यहाँ चाहिँ माछा चाहिँ निकै नै हुने रहेछ, किनभने पोखरी पनि ठुलो छ नि त, एरिया पनि ठुलो छ, सबैले हेर्दा चाहिँ फाइदै फाइदा छ।
त्यही भएर यसलाई पोखरी, म त केही बस्ने ठाउँ हो कि भनेर त्यो अलिक गहिरो छ नि त, आइपुग्छ मुनि।
होइन, माछा पालिन्छ यहाँ चाहिँ।
माछा पालिन्छ है, कलर परेको के अरे कलर कलरको एकदमै।
यहाँ एकदम आँखालाई थेरापी हुने त पनि म पनि थाहा नपाएको के पहिला त, यहीँ आएर अब हाम्रो गोपाल सरले नै भनेर थाहा भएको के।
हजुर,
धेरै कुरा सिकिने पनि है, श्रमले धेरै सिकाइसकेको छ हो।
सिक्ने पनि होइन र अन्त धेरै सिकाइसकेको छ। र अहिले हाम्रो नाना यहाँ हुनुहुन्छ यहाँनिर, यो भनौँ ज्येष्ठ नागरिक पार्कको दैनिक श्रमदाता र भिडियो पनि लिनुहुन्छ उहाँले, फोटो पनि लिनुहुन्छ।
भिडियो चाहिँ यस्तो, अब हाम्रो मिडियाकर्मी भाइ बहिनीहरू त धेरैजना हुनुहुन्छ, र पनि यहाँको चाहिँ अब हामीले पनि यसो पछिको लागि मेमोरी अब को लागि राखौँ भनेर चाहिँ काम गरेकोहरू यसो खिचेर राख्छौँ।
एकदमै नाना सुन्ता नाना हुनुहुन्छ। हुन्छ, thank you, धन्यवाद हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हजुरलाई चाहिँ भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।